नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूलाई एउटा आइपिओ सम्बन्धी नै भिडियो लिएर आएको छु र फेरि एउटा उत्कृष्ट लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा म हजुरहरूलाई त्यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यसले कति किता आइपिओ निष्कासन गर्दैछ, कस्तो कम्पनी हो, त्यसको इपिएस कस्तो छ भन्ने विषयमा चाहिँ तपाईहरुले सम्पूर्ण जानकारी आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनी चाहिँ सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेड हो र यो सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडले 100 रुपियाँ अङ्कित दरले 3,95,335 किता सेयर चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ र यसले आइपिओ निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटललाई चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्त गरिसकेको छ। सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घ वर्गको हाम्रो माइक्रो फाइनेन्स लघुवित्तहरू चाहिँ घ वर्गमा हुने गर्दछन्। क वर्गमा कमर्सियल ब्याङ्कहरू जस्तो कि प्रभु ब्याङ्क, ग्लोबल ब्याङ्क हुने गर्दछन्। त्यसै गरी खमा चाहिँ विकास ब्याङ्कहरू मुक्तिनाथ विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क लगायतका विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू खमा पर्ने गर्दछन्। त्यसरी ग वर्गमा चाहिँ फाइनेन्स कम्पनीहरू पर्छन्, Manjushree finance, central finance, Pokhara finance, तपाईँहरूले नाम सुन्नुभएको होला, तिनीहरू चाहिँ ग वर्गमा पर्दछन् भने सम्पूर्ण लघुवित्त कम्पनीहरू चाहिँ घ वर्गमा पर्दछन्। यो लघुवित्त घ वर्गको राष्ट्रिय स्तरको चाहिँ लघुवित्तले हालै मात्र शालिग्राम लघुवित्त वित्तीय संस्थालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर चाहिँ प्राप्ति गरेको थियो, अर्थात् गाभेको थियो। यसले त्यो संस्थालाई प्राप्ति गरिसकेपछि यस वित्तीय संस्थाको चाहिँ अधिकृत पुँजी 20 करोड रुपियाँ र जारी पुँजी 12 करोड रुपियाँ, सरी जारी पुँजी 12,16,41,837 रुपियाँ चाहिँ रहेको छ र यसको संस्थापक समूहको चाहिँ 67.50% सेयर रहेको छ भने यस वित्तीय संस्थामा चाहिँ एकवटा संस्थासहित 99 जना चाहिँ संस्थापक सेयरधनीहरूबाट 8,21,08,240 रुपियाँ बराबरको सेयर पुँजी चुक्ता भइसकेको छ र यो वित्तीय संस्थाले हाल 37वटा शाखा कार्यालयहरू मार्फत चाहिँ राष्ट्रिय स्तरमा 47,000 भन्दा बढी विपन्न परिवारलाई चाहिँ समूहमा आबद्ध गरी वित्तीय सेवा दिँदै आइरहेको छ। यसको कारोबारको कुरा गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कबाट यो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले 2075 साल माघ 28 गते इजाजत प्राप्त गरी 2075 साल चैत 1 गतेका दिनदेखि चाहिँ वित्तीय कारोबार सञ्चालन गर्दै आएको छ। अलिकति केही नयाँ रहेको छ यो लघुवित्त, त्यस्तो धेरै समय चाहिँ कारोबार गरेको छैन, तर छोटो समयमा नै एकदमै उल्लेख्य प्रगति गर्ने लघुवित्तमा एउटा यो पनि पर्दछ। एकदमै राम्रो प्रगति गरिरहेको छ। यसको चाहिँ लिडरसिपहरू, यसको नेतृत्व सम्हाल्ने टिमहरू चाहिँ एकदमै राम्रो रहेको छ र यसको प्रधान कार्यालय अहिले बागलुङ बजारमा रहेको छ र यसले प्राप्ति गरेको शालिग्राम लघुवित्त वित्तीय संस्थाले भने गण्डकी प्रदेशमा मात्र कारोबार गरिरहेको थियो र त्यसलाई प्राप्ति गरेको छ र त्यो शालिग्राम लघुवित्त वित्तीय संस्थाको चाहिँ प्रमुख कार्यालय बेनीमा रहेको थियो भने यी दुवै लघुवित्तहरू एक आपसमा चाहिँ एक्विजिसन अर्थात् प्राप्ति मर्ज भएका छन्। सिवाइसी लघुवित्तले चाहिँ त्यो लघुवित्तलाई प्राप्ति गरेको हो। र अब हामी यसको आइपिओ सम्बन्धी कुराकानी गरौँ। अब यसले चाहिँ एकदमै कम मात्रामा आइपिओ निष्कासन गर्न गइरहेको छ, लगभग करिब करिब 4 लाख किता। त्यो भनेको एकदमै कम हो। खास गरी माइक्रो फाइनेन्स अर्थात् लघुवित्त वित्तीय संस्था कम्पनीहरूले चाहिँ थोरै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछन्, किनकि तिनीहरूको पुँजी नै कम हुन्छ। त्यसले गर्दा चाहिँ कम किता हुने भएकोले हामी सर्वसाधारणहरूको लागि लघुवित्त कम्पनीहरूको आइपिओ पर्नको लागि चाहिँ एकदमै गाह्रो हुने गर्दछ। र हालसालै मात्र आइपिओको बाँडफाँड गरेको जीवन विकासको भने केही बढिरहेको थियो र त्यसमा पनि धेरैजना लगानीकर्ताहरूको हात खाली भयो। झन् यो त झन् जम्मा 3,95,335 किता मात्रै रहेको छ, यसमा पनि धेरै लगानीकर्ताहरूको चाहिँ हात खाली हुने निश्चित भएको छ। र यसले चाहिँ आफ्नो बिक्री प्रबन्धक तोकेको छ। अबको केही समयमा यो आइपिओको लागि चाहिँ अनुमति माग्दै धितोपत्र बोर्ड पुग्दछ र धितोपत्र बोर्डबाट चाहिँ आवश्यक कागजातहरू यसले समयमा नै उपलब्ध गराउन सक्यो, मागे अनुसारका कागजातहरू चाहिँ समयमा नै दिन सक्यो भने चाहिँ त्यसपछि मात्र हामीले यस कम्पनीको आइपिओलाई चाहिँ हामीले देख्न पाइनेछ। र त्यो समय चाहिँ अब धेरै समय कुर्नु नपर्ला जहाँसम्म। र यसको चाहिँ 2077-78 को क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर 90.88, 90 रुपियाँ 88 पैसा रहेको छ। इपिएस पनि एकदमै राम्रो रहेको छ कम्पनी। र अब यसको मार्केट प्राइसको कुरा गर्दा कम कित्ता रहेको छ। एउटा नयाँ नयाँ भर्खर भर्खर चाहिँ अगाडि बढिरहेको लघुवित्त कम्पनी हो। यसको इपिएस नै 90 भन्दा माथि रहेको छ र यति छोटो समयमा नै उल्लेख्य प्रगति गरिरहेको लघुवित्त हो। अबको केही समयमा चाहिँ यसको इपिएसदेखि लिएर अन्य धेरै कुराहरूमा सुधार हुँदै जानेछ र त्यसले गर्दा यसको मूल्य चाहिँ एउटा राम्रो उचाइमा नै पुग्ने चाहिँ हामीले सम्भावना देखेका छौँ। सम्भवतः यसको मूल्य 3000 भन्दा कम लेभलमा हामीले नपाउन पनि सकिन्छ। त्यो त मार्केटले तय गर्ने कुरा हो, कुन कम्पनीलाई कतिसम्मको चाहिँ मूल्य उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले भन्दा पनि मार्केटले आफै नै तय गर्ने कुरा हो। हामीले यो कम्पनीको मूल्य 2000 पुग्छ, यसको 5000 पुग्छ भनेर चाहिँ हामीले बोलिरहँदा गलत पनि हुन सकिन्छ। तर यत्तिको लघुवित्त कम्पनीहरूको मूल्य अहिलेको समयमा, अहिलेको यो बुलिस ट्रेन्डको समयमा चाहिँ 2500 3000 रेन्जमा चाहिँ सजिलै पुग्ने चाहिँ मैले देख्दछु, किनकि कित्ता पनि थोरै रहेको छ र आर्थिक रूपमा पनि यो विभिन्न सूचकहरूलाई हेर्दा एकदमै मजबुत देखिएको छ। त्यसले 30,000 1000को लगानी चाहिँ हामीले 30,000 चाहिँ सजिलै यहाँबाट निकाल्न सकिन्छ कि जस्तो चाहिँ मेरो विचारमा लागेको छ। र यदि तपाईँहरूले चाहिँ आइपिओ कसरी भर्ने, आइपिओको प्रोसेस के हो भनेर थाहा पाउनु भएको छैन भने त्यसको लागि पनि मैले यहाँ छोटकरीमा जानकारी दिन चाहेँ। जो नयाँ लगानीकर्ताहरूले जसले चाहिँ डिम्याट अकाउन्टहरू खोल्नु भएको छैन, आइपिओमा आवेदन दिनुभएको छैन, उहाँहरूको लागि तपाईँहरू सबैभन्दा पहिले ब्याङ्क अकाउन्ट खोल्नुपर्ने हुन्छ। र ब्याङ्क अकाउन्ट खोलिसकेपछि तपाईँहरूले जहाँबाट ब्याङ्क अकाउन्ट खोल्नुभयो, कुनै एउटा तपाईँहरूले चाहिँ कमर्सियल ब्याङ्कमा खोल्न सक्नुहुन्छ, Mega Bank, Global Bank, NIC Asia Bank, आफ्नो नजिकमा रहेको ब्याङ्कमा चाहिँ तपाईँहरूले खोल्न सक्नुहुन्छ। र त्यहाँ ब्याङ्क अकाउन्ट खोलिसकेपछि डिम्याट अकाउन्ट खोल्नुपर्ने हुन्छ। र डिम्याट अकाउन्ट खोलिसकेपछि तपाईँहरूलाई चाहिँ ब्याङ्कले सिआरएन नम्बर चाहिँ उपलब्ध गराइदिन्छ। डिम्याट अकाउन्ट र सिआरएन नम्बर भयो भने हजुरहरूले कुनै पनि कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुन्छ। त्यसको लागि तपाईँहरू ब्याङ्कमै भिजिट गरेर आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। यदि घरै बसेर मोबाइलबाट नै मैले आइपिओ भर्छु भन्ने चाहनुहुन्छ भने हजुरहरूले मेरो सेयर चाहिँ लिनुपर्ने हुन्छ। डिम्याटको वर्षमा चाहिँ हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ भने मेरो सेयरको 50 रुपियाँ मात्रै तिरे पुग्दछ। वर्षमा चाहिँ 150 चार्ज तिरियो भने हामीले घरै बसेर जुनसुकै कम्पनीको आइपिओमा पनि हामीले सजिलैसँग चाहिँ आवेदन दिन सकिन्छ। र त्यसै गरी दोस्रो बजारमा चाहिँ प्रवेश गर्नको लागि र आफूसँग भएको आइपिओ बेच्नको लागि हामीले ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ, टिएमएस। कतिपय ब्रोकरहरूले अनलाइनबाट पनि यो सुविधा दिइरहेका छन् अहिले, तर धेरै ब्रोकर कम्पनीहरूमा चाहिँ यो सुविधा अहिले नहुन पनि सक्दछ, कुनै कुनैमा चाहिँ अहिले पनि रहेको छ। र तपाईँहरूले चाहिँ अनलाइनबाट अथवा डाइरेक्ट ब्रोकरको अफिस भिजिट गरेर चाहिँ तपाईँहरूले एउटा टिएमएस अकाउन्ट खोल्न सक्नुहुन्छ। र त्यति गर्नुभयो भने चाहिँ तपाईँहरूले घरै बसेर आफूसँग भएको आइपिओ बेच्न सक्नुहुन्छ, दोस्रो बजारबाट अर्को सेयर चाहिँ किन्न सक्नुहुन्छ र जुनसुकै कम्पनीको आइपिओमा पनि आवेदन दिन सक्नुहुन्छ। र आजको लागि यति नै थियो। यो एउटा जानकारीमूलक भिडियो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड सम्बन्धी र यसको आइपिओ सम्बन्धी। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।